हेलो नमस्ते। मैले यहाँहरूलाई देखाउँदैछु डहरे देउराली अन्तर्गत जलजला पोखरी यही हो। अलिकति माथिबाट देखाएँ मैले। एकदमै रमणीय स्थान रहेको छ। हाम्रो नजिकै स्याङ्जा र पर्वत जिल्लाको सिमानामा अवस्थित डहरे देउरालीको आसपास क्षेत्र यहाँहरूले देख्न सक्नुहुन्छ। पुरानो गाई भैँसी खर्कहरू पनि हो यो। आज हामी चाहिँ डहरे देउराली मन्दिरको दर्शन गर्न जाँदैछौँ। रातभरिको वर्षा र यो झरी मौसमसँगै खासै मौसम खुलेको छैन। यतातिर देखाउँछु मैले, यतातिर चाहिँ भर्खरै केही खुलेको छ, अगाडि भने अलि कुहिरो थियो। हामी चारजनाको समूह, हाम्रो रामचन्द्र दाई, सुभाष भाइ, विष्णु अङ्कलसहित हामी डहरे देउरालीको लागि प्रस्थान गर्दैछौँ। डहरे देउराली को नजिक नजिक पुग्न लागिसक्यौँ। अब हामी एकैछिन यहाँ चाहिँ विश्राम गरिरहेका थियौँ। नजिकको धार्मिक तथा पर्यटकीय स्थलको विकासका लागि के गर्नुपर्छ भन्ने कुरा म रेडियो पर्वतका स्टेसन म्यानेजर हाम्रो दाई रामचन्द्र भुषाललाई प्रश्न गर्दैछु।
सबैजनालाई हार्दिक नमस्कार छ। र यो स्थानीय सरकार आइसके पछाडि फलेवास नगरपालिकाको सबैभन्दा ठुलो एउटा पर्यटनको हब बनाउने भनेर यो क्षेत्रलाई खुल्ला चिडियाखानाको रूपमा विकसित गर्नको लागि स्थानीय तहले विभिन्न किसिमका योजनाहरू पनि अगाडि सारेको पाइन्छ। र यहाँ प्राकृतिक एकदम नेचुरल ताल पनि छ, अगाडि तपाईँहरूले हेरिसक्नुभयो भिडियोमा। र 2259 मिटर उचाइमा रहेको डहरे देउराली पनि पर्वत जिल्लाको लगभग लगभग सबैभन्दा उचाइमा रहेको स्थान पनि यहीँनिर पर्छ। यो चाहिँ पर्वतको फलेवास नगरपालिका र स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाको सिमानामा रहेको पनि छ। र यहाँ पर्वत, बागलुङ, विशेष गरेर कास्की, स्याङ्जा, छिमेकी जिल्लाहरू गुल्मी, यो गण्डकी प्रदेशकै विभिन्न जिल्लाबाट मान्छेहरू घुम्न आउने गर्दछन्। र यहाँ चाहिँ थोरै यो समस्याको पाटो, यो आउने सडक चाहिँ अलि स्तर उन्नति हुन नसकिरहेको
यहाँ हामी देखाउँदैछौँ सडक पनि।
सडक रहेको पनि छ। र यसका लागि अब सम्बन्धित निकायले बेलैमा छिटो ध्यान दियो भने यो ठाउँ एकदमै सबैको लागि लोकप्रिय रहने कुरा र पर्यटनमा चाहिँ विस्तार हुने कुरा, पर्यटकको रोजाइमा पर्ने कुरा यहाँहरूको बिचमा हामीले सुसूचित गराउन चाहन्छौँ।
धन्यवाद दाईलाई। मैले मेरो प्यारो भाइलाई सुभाष भुषाल भाइलाई पनि सोध्न चाहेँ, यो हाम्रो डहरे देउराली अथवा यहाँको चाहिँ जलजला ताल पोखरीलाई चाहिँ अझ पर्यटकीय स्थल बनाउनको लागि चाहिँ हामीले के गर्नु पर्ला?
अब विशेष गरी त यो ठाउँ भनेको अब धेरै धेरै टाढाबाट धर्मको यताउति पूजा गर्नको लागि आइरहनुहुन्छ धेरै टाढाबाट। र यो बाटो विशेष गरी यो दाइले भनिहाल्नुभयो, यो बाटोलाई हामीले राम्रोसँग स्तर उन्नति गर्न सकियो भने भनौँ बर्खाको टाइममा पनि पानी आएको टाइम यताउति होस्, जुन समयमा पनि तीर्थयात्रीहरू राम्रोसँग माथि मन्दिरसम्म जान सक्ने बाटो बनाइदिने हो भने मान्छेहरू टाढा टाढाबाट आउँथे। अब यहाँ चाहिँ अहिले चाहिँ अब आउन हामी यहीँ नजिक, यहीँ नजिकको हामी आउन पनि यहाँ गाह्रो भइरहेछ। अब विशेष गरी यहाँ आउनको लागि अब बाइक लिएर आउने, बाइक लिएर आएर बाटोमा राखेर जानुपर्ने अवस्था भयो भने अर्कोचोटि आउने तीर्थयात्रीहरूलाई गाह्रो भएको हुनाले अब स्तर उन्नति अब विशेष गरी स्याङ्जा यता अर्जुन चौपारी गाउँपालिका, आँधीखोला गाउँपालिका र यता हाम्रो यो पर्वतको फलेवास नगरपालिकाका जनप्रतिनिधिहरूले विशेष गरी चासो लिएर बाटो बनाइदिने हो भने गराबेलसम्म गरिदिए पनि यो बाटो राम्रो छ।
धन्यवाद भाइलाई। त्यसै गरी मैले चाहिँ हाम्रो आदरणीय अङ्कल विष्णुप्रसाद भुषालज्यूलाई चाहिँ सोध्न चाहेँ। अङ्कल चाहिँ बाल्यकालदेखि डहरे देउरालीको दर्शन गरिरहनु भएको छ अहिलेसम्म, अहिले चाहिँ 60 वर्ष चाहिँ पार गरिसक्नुभयो। यो समयसम्म आउने बेलामा तपाईँले पहिलेको डहरे देउराली र अहिलेको डहरे देउरालीमा कति फरक पाउनुभयो?
फरक त बाटाहरू त बनेका थिए, अब सजिलो भइदिएको भए धेरै राम्रो हुने थियो। तर हिँड्न भन्न त केही अब बल्ल तल्ल बाइकहरूमा अब घिर्सेर आउनु परिराखेको छ, आइएकै छ, तर त्यति सजिलो भएको छैन, हिँड्न कठिन भइरहेको छ। ओर्लानु पर्ने, कतै कतै चाहिँ रोकिनु पर्ने यस्तो अवस्था भएको हुनाले यति डहरे देउरालीको महत्त्व बढाउने हो भने बाटोलाई मर्मत गर्न अति आवश्यक छ। र यो विशेष गरी यो पर्वतकै क्षेत्र भएको हुनाले पर्वतको प्रतिनिधिहरूको अग्रतामा यो सक्रिय भएर चाहिँ यसलाई काम गर्नुपर्ने आवश्यकता
प्रयास गर्नुपर्ने देखिएको छ। मैले यहाँहरूलाई देखाउन चाहेँ अन्तिममा एकपटक यो जलजलाबाट खिचिएको भिडियो हो। यहाँ आसपासतिर हरियाली, यहाँको चाहिँ घाँसे मैदानहरू, चौरहरू एकदमै रमणीय देखिएको छ। कृपया जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैजना एकपटक डहरे देउरालीको चाहिँ दर्शन गर्न आइदिनु होला। हस्, धन्यवाद।